Hello guys, welcome back to my channel. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो गाउँले भ्लगमा है। फेरि पनि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर। आजको भिडियोमा चाहिँ केही गरिँदै छैन, यसो हैन सानो यो आइरहेछ, कोसेली आइरहेछ। कोसेलीमा चाहिँ के आछ भनेर चाहिँ म एकछिनमा देखाउँछु हैन हजुरहरूलाई। तर अहिले चाहिँ मैले चाहिँ तपाईहरुलाई के देखाउन लागिरहेको छु भन्दाखेरि मेरो चाहिँ फाइनली नयाँ चस्मा आइसकेको छ क्या। यो चस्माको त्यति साह्रो काम थिएन कि हैन, अलिकति राम्रो बनाएन कि यो चस्मा चाहिँ। अन्त अर्को चस्मा बनाउनु दिएको थियो अस्ति धरान जाँदाखेरि। आज चाहिँ टक्क मेरो हातमा आइसकेको छ, तपाईहरुलाई देखाउन लागिरहेको हो क्या। यो चाहिँ टक्क खोलेर है। भयो। आजको नयाँ चस्मा खोल्न लागिरहेको छु ल म। फोरे फोर रहेछ यार। आजको नयाँ चस्माको लुक्स चाहिँ यस्तो छ ल। 4045 सय कति हो सम्मको हो होइन। चस्मा चाहिँ बब्बाले छ है, ब्लु कट वाला हो, एकदमै दामी। लेन्स चाहिँ यसको दामी छ, अरू नभए पनि एकदमै फ्लेक्सिबल रहेछ, एकदम केही नहुने टाइपको होइन। फ्रेम त खत्रै चुजु गरेछ नि त गर्न त। यो र यसमा धेरै डिफ्रेन्ट लाग्यो क्या मलाई होइन। यो चाहिँ एकदम यसरी यताउता हेर्दा पनि एकदम शीतल टाइप देखिने, यसले चाहिँ देखिँदै नदेखिने, टाढोको मात्रै पावर लगाइदिरहेको रहेछ होइन। अन्त टाढोको मात्रै देख्ने टाइपको थियो क्या यो चाहिँ। यसलाई चाहिँ अब टक्कसँगले मजाले यो गरेर यहाँभित्र राख्नुपर्ने हो। यसको काम भने चाहिँ अब काम गर्न जाँदाखेरि, अब खेतहरू खन्न जाँदाखेरि, के के गर्न जाँदाखेरि चाहिँ यो लाउने, मोबाइल हेर्ने बेलामा चाहिँ यो लाउने हो क्या, यताउता के के गर्दाखेरि चाहिँ होइन, त्यतिको लागि हो। यो मान्छे पुरै पेट दुखेर बसिरहेछ, मस्त रुन लागिरहेछ है। यसको लुक्स कस्तो छ त, दामी जस्तो लाग्यो म त। यसको त फ्रेम पनि सही छ क्या यसको। आजको दिन पनि सही छ फेरि होइन, बब्बाले छ। आज चाहिँ के गर्न लागिरहेछ भन्दाखेरि चाहिँ नि यहाँ आइरहेछ कोसेली, हाम्रो चाहिँ अङ्कलले ल्याइदिनु भएको छ। यता चाहिँ मम्मी हुनुहुन्छ। अन्त के चाहिँ
सब पो रहेछ त। यो
यसलाई चाहिँ यो ड्रागन फ्रुटलाई चाहिँ कसरी रोप्ने भने ती तिनवटा रोप्ने, दुईवटा ती तिनवटा रोप्ने क्या, एकै ठाउँ ती तिनवटा रोप्ने, तिनवटा तिनवटा गरेर दुई ठाउँ रोप्ने यो चाहिँ।
ड्रागन तिनवटा एकै ठाउँ।
अन्त यो कफी भयो, यो चाहिँ कफीको बिरुवा होइन। अन्त यो चाहिँ तेजपत्ता,
तेजपत्ता के अरे,
तेजपत्ता,
यसलाई कसरी रोप्नु पर्ने?
यो चाहिँ हाम्रो तेजपत्ता हो।
यो त अझ त रोपिसक्नु भएको छैन।
यति छ आजको काम भनेको चाहिँ नि, त्योभन्दा धेरै छैन। बाख्रा करा करै करा करै छ, चराउने बानी भएर चराउनु लानुपर्ने छ जस्तो लाग्यो।
कराएको कराएकै कराएको कराएकै गरेर खतम भयो। हो त्यहाँ घाँस खान यार, घाँस त हाल्दैछ त के छ र करा करै गऱ्यो होला। बब्बाले छ है आजको दिन चाहिँ नै। त्योभन्दा अरू केही काम छैन आज। मम्मी मम्मी यहाँ चाहिँ गौथली छ होइन, गौथलीको गुँड छ। यतातिर फोटोहरू छ, मम्मी बाबा धेरै पहिलेको फोटोहरू चाहिँ, म माइजू कपा यसरी राखेको छ कि फोटोहरू चाहिँ टक्क होइन पुरै। यहाँ हाम्रो फोटो पनि छ केटाहरूसँग काठमाडौँमा टक्क पहिलो काठमाडौँ गएर पहिलोचोटि घुम्न गएको यो चाहिँ होइन, पशुपतिनाथ मन्दिर। यहाँ त मम्मी हुनुहुन्छ, त आन्टीहरू हो को हुन्, यस्तो पो छ त हौ। उठेछिन् नै उठेछिन्। खाऊ न खाऊ, तातो पानीसँग ल, चिसो पानी नखाने ल। लाग्यो बिरुवा रोप्नु पऱ्यो भने त यो बाल्टीमा चाहिँ फेरि के हो यो, के हो यो? अर्को बाल्टी छैन।
बनाइदिनु।
मल ल्याउनको लागि रेडी भयो। अब हाम्रो मल चाहिँ आइसकेको छ है, यति हो। कारा पसेर बिजोग भयो, यहाँ निकाल्न लाग्यो, ताना ताना आइसक्यो।
यसको टुप्पा नै भाँचेछ क्या,
खै
टुप्पा पसेर चाहिँ
यतिको पस्या रहेछ, पस्नु चाहिँ होइन। बोट बिरुवा रोप्नुको मजै बेग्लै छुट्टै हुने रहेछ फेरि हो। एकदमै आरामदायक, एकदमै मजाले रोपियो बिरुवा चाहिँ नै होइन। जति काम गर्दै गयो त्यति रमाइलो हुँदै जान्छ, जति काम गर्दै गयो त्यति रमाइलो हुँदै जान्छ। के हो गाउँघरमा बस्नु त छुट्टै रमाइलो हो। यसलाई चाहिँ सूर्यमुखी, यो चाहिँ सूर्यमुखी हो ल साथीहरू, गाइज। अन्त होइन यसको चाहिँ यो छ नि जुन चाहिँ कालो कालो दानाहरू टक्क यसलाई चाहिँ मजाले सुकाएर चाहिँ पिस्नलाई लाने हो क्या। त्यसपछि योबाट चाहिँ तेल आउने हो रहेछ। गाउँघरको काम त्यसै रमाइलो उसै रमाइलो यार।
काम गर्न त उत्साह जागेर आउँछु, आजभोलि त जोस जागर मारेर आउँछु यार। आजको हाम्रो रोपाइ चाहिँ फिनिस्ड भयो है, सकियो है, फाइनल्ली रोपिसकियो। हेरौँ कतिको बाँच्छ, कतिको जिउँदो हुन्छ। आजको काम सकिएसँगै आजको भिडियोलाई पनि यहीँ इन्ड गर्नुपर्ने भयो। हजुरहरूलाई धन्यवाद छ फुल भिडियो वाच गरिदिनु भएकोमा।